It's boy झाक्ने रोस्टर पिवाई अमृत, अनि स्वागत छ तपाईहरुलाई मेरो आजको मिम रिभ्यू अनि रोस्ट एपिसोडमा। आज चाहिँ मैले बजारमा आएका यस्ता तड्का मिमहरूलाई रियाक्ट गर्न जाँदैछु जुन हेर्ने बित्तिकै तपाईहरुलाई यस्तो हाँसो लाग्छ कि कुरै नगर्नु। अब ढिलो नगरिकन भिडियोतिर सुरु गरिदियो, let's go.
मायाको पोको चोखो छ चोखो, मायाको पोको चोखो छ चोखो, बेअघि दिन्न म लरी लरी लाई,
बजारमा कस्तो कस्तो तीज गीत आयो यार। फिमेल भर्जनमा होइन, अब मेल भर्जनमा सुन। मायाको पोको म छु है बोको, मायाको पोको म छु है बोको, बे अघि ठोक्छु म लरी लरी लाई, बे अघि ठोक्छु म लरी लरी लाई, बे अघि देउन फुकाउन पोको, साँच्चै माया गर्छु भने ल्याउन बरीलाई, ल्याउन बरीलाई, ल्याउन बरीलाई। यो गीत चाहिँ सन्देशमूलक हो होइन, तर कलाकारले, यो सिङ्गरले होइन कहाँनिर कहिले गाउने कसरी गाउने भन्ने कुरा मात्रै दिमागमा घुसाउन सकेन। अनि कहाँ यस्तो तिजको गीत लाएर बजारमा दिदीबहिनीहरूलाई मायाको पोको भन्दै चोक चोकमा नचाउन मिल्छ त नि। महाकसम यो सिङ्गरलाई समातेर 21 तोपको ड्याङ ड्याङ सलामी हान्न मन छ यार, त्यही पनि जोनी दाईको।
Wow, look at this bamboo. It's so big. Whoa.
Many bamboo, huh?
Yeah. Thick one.
Thick one.
Thick one.
Thick one.
Thick one.
पातकी बुढा।
के बिल्ला गर्नु क्या अब, नाम खुइली भएको मान्छेलाई। खुइली नाम आफैमा एउटा रोस्ट हो क्या, हैन? जसलाई पवन खतिवडाले हल्का तताएर गोलमाल गरिसक्यो।
कतिलाई गर्ने हो गोलमाल?
कपाल त तपाईँको लामै छ त।
लामै छ।
अनि के चाहिँ खुइलो भएर खुइली बनायो?
यिनको नि मायाको पोको हो क्या, देखाउनै नमिल्ने।
सुन्नु न, रुँदा आँसु खस्छ, हाँस्दा किन दाँत खस्दैन?
हग्दा गु खस्छ, चाक किन खस्दैन जस्तो कुरा नगर।
मुतोड जवाब। जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन् जस्तो सही हो।
पुलिस चाहिने होटेल होटेल छापा मार्दै हिँडेको छ, किन हिँडे भने केटाकेटी सुतिएको छ भनेर। शान्ति सुरक्षा खट्नु पर्ने पुलिस त केटाकेटी सुतिया खोज्दै पो हिँड्यो।
अनि त्यही शान्तिको सुरक्षा गर्दै त हिँडेका हुन् नि। शान्तिलाई कतै होटलमा लगेर केही गर्ने हो कि अथवा त्यही शान्तिले ओहो मलाई बलात्कार गर्यो यसले भनेर केस हाल्ने हो कि भनेर नै हाम्रो प्रहरी दाजुभाइहरू 24 घन्टा तैनात हुनुभएको हो नि। कस्तो कुरा गरेको काका, हाम्रै लागि हो।
शान्ति सुरक्षा गर्ने होइन पुलिसको काम, केटा केटा सुत्छन् त भने तपाईँ होटेल खोलेपछि
केटा केटा सुत्छन् होइन, या केटा केटाको के के आइसक्यो बजारमा बाजेलाई थाहै छैन यार। साथीसँग सँगै बसेर रक्सी खान पनि डर लाग्ने भयो यार अब त यार।
केटै केटा सुत्न बना होटेल, केटा र केटी दुइटै सुत्नलाई बना। त्यहाँ लाउने सुहानी पनि आउलान्, जोडीहरू पनि आउलान्, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि आउलान्। घायत टेरी त्यो त प्राकृतिक नियम होइन भने प्राकृतिकले दिएको नियमको विरुद्ध पनि राज्य गयो।
समाज सुधार्नलाई हो अब बिचरा पुलिसहरू पनि लागेको, त्यति कसैलाई गएर समात्न त मन थिएन होला, गाह्रो छ नि पुलिसलाई नि।
बिहे गरिसकेपछि हामी छोरा मान्छे पनि साह्रै डरपोक हुँदो रहेछौँ हौ साथी हो। रात परेपछि जहिले बुढीसँग सुत्नु पर्ने यार, साँच्चै भनेको।
अनि बिहा गरेर ल्याएपछि बुढीसँग नसुतेर के भैँसीसँग सुत्छौ त काका? तिमीलाई डाका।
म 84 पछि यही सिलाएर बस्नुपर्छ।
यो कुरा सम्झिराख्नु कि नेपाली जनता भेडा छन्, उनीहरूलाई विकास सिकास केही चाहिँदैन, हामीलाई केही नहुन्जेलसम्म यिनीहरूले भोट दिन्छन्। त्यहाँ हेर्नु न बालेनलाई, काठमाडौँमा खुब विकास गर्न लाग्थ्यो, पुतला जलाइदिए, खै के गर्न सक्यो? केही गर्दैन। हामीलाई जस्ता, हामी जस्तालाई हो भोट दिने यिनीहरू नेपाली जनताहरूले भनेर भन्न खोज्नु भएको केपी बाले, याद राख्नु, सम्झिनु भनेर।
जसको चाहिँ जीवनसाथी नै छैन उसले जीवनसाथी सो चलाउने। अब चाहिँ मालविका सुब्बाले डिभोर्स भएपछिकाहरूको सो चलाउनुपर्छ भनेर कमेन्ट्स आइरहेको थियो कि।
त्यसो भए त तपाईँले गेज र होमोसेक्सुअल्सको मात्रै सो चलाए भइहाल्यो।
अबे साले।
राजा गुमाउँदा पो पिर, राणा गुमाउँदा भुत्रोको पिर।
ए दिदी, कहाँ स्वास्नी मरेको राणासँग पछि लागेको त नि, हामी जस्तो तन्नेरी युवासँग लाग न, अनि पो हामीलाई गुमाउँदा कस्तो पिर हुन्छ अनि बल्ल थाहा हुन्छ। स्वास्नी मरेको राणासँग राणोसँग पछि लाउँछौ अनि कहाँबाट हुन्छ? स्वाग हेर्न अझै।
हामीले हिजो अल्पत्र अवस्थामा फेला परेको यी भाइलाई अहिले पथरी पठाउँदैछौँ। त्यहाँ उसको आफन्ती सबै त्यहीँ रहेछन्, हजुरले लगिदिनुहोस्।
हुन्छ हुन्छ, ल।
है।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट।
तर चुरोट खाने भन्दा मलाई चाहिँ रक्सी खाने नै राम्रो लाग्छ, किनभने चुरोट चाहिँ होइन अहिले एकछिन एउटा साथीभाइ भेट भयो, ल खाम न भन्यो, फेरि अर्को भेट हुन्छ खाम न भन्यो, जतिखेर जहाँ पनि खान मिल्ने चिज हो के। रक्सी भनेको जतिखेर पाए त्यतिखेर खान मिल्दैन नि त। रक्सी खानलाई त वेदर पनि मिल्न पर्यो, अलिकति मुड आउनु पर्यो होइन, त्यही भएर चाहिँ बरु रक्सी खाने चाहिँ पनि अलिकति महँगो पनि हुन्छ, त्यो चाहिँ रक्सी खाने चाहिँ ठिक लाग्छ। सकेसम्म चुरोट नखाम, बरु बेला मौकामा बियरहरू खाम होइन, रमाइलो गरौँ, चिल गरौँ, यो चुरोट खाने बानी चाहिँ नगरौँ।
मन्त्रीमण्डलमा किन जानु भएन, नाम आएन? तपाईँले नियुक्ति पत्र दिनु भएन। उहाँले भन्नुभयो मैले नियुक्ति पत्र दिइनँ, त्यही भएर सरकारमा उहाँ जानुभएको छैन। यदि मेरो हातमा भएको भए पनि म उहाँलाई दिने थिएँ। यदि मेरो हातमा भएको भए पनि म उहाँलाई दिने थिएँ।
कोका कोला फिगर हेरेर के गर्छौ केटा हो? त्यो कोका कोलाको बिर्को चाहिँ अर्कैले खोलेको छ भने।
बिर्को जसले खोले पनि भित्र चाहिँ कोक हुनु पर्यो, त्यही हो। अब हामी छोरा मान्छेको बानी बाँडीचुडी गर्दै खाने बानी छ, आज मैले खान्छु भोलि अर्कोलाई दिन्छु होइन, केही छैन, जस भित्र चाहिँ कोका कोला चाहिँ हुनु पर्यो है।
मजा भनेको एकअर्कामा जोडिएपछि त्यत्तिकै मजा आइहाल्छ होइन, माया नै सबभन्दा ठुलो कुरा हो। छोरा मान्छे कस्तो हुन्छ भने आज एउटा केटीसँग सुतिरहेछ भने भोलि अर्को गुलियो चिनी खान मन लाग्छ कि होइन, पहिला दाल भात मासु खाइसकेको हुन्छ, फेरि अर्को गुलियो छ कि भने त्यो गुलियो चाख्न पढि लाग्दाखेरि चाहिँ काण्डै काण्ड आउँछ।
थैट, नचाहिने कुरा कसले भन्यो गुलियो हुन्छ अरे? अस्ति मैले चाखेको कस्तो नुनेलो थियो यार, नचाहिने कुरा। काण्डा त कसको आहा हामीलाई पनि थाहा, धेरै कराउनु पर्दैन। ठोके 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 बाजे हान, यस्ता नालायक छोराहरूलाई त ठोक्न पर्छ। हान हान हान, ड्याम ड्याम, ठोक ठोक ल। यति ठुम्का हानेर पैसा आउँछ भने त हानौँ छोरा हानौँ, हाम्रो गरिबीलाई अन्त्य गरौँ।
किन छुनु नदिएको? किन छुनु नदिएको?
मैले घुसार्नु दाइ, यसले आएर छुँदैन त।
मैले घुसार्नु दाइ, यसले आएर छुँदैन त।
कस्ता गाडे पत्रकार आउन थाले यार बिचरा, यस्तो यस्तो कुराहरू अर्काको पर्सनल जीवनलाई लिएर है इन्टरभ्यू लिएछन्, पैसा कमाछन्, काम छ यहाँ गाडीहरू त यार। के बोल्ने यार, अब भन्यो भने फेरि विवादमा परिन्छ, भनिनँ म केही।
लुङ्गी किन लाएको भनेको त्यो दाम्नाले होइन, किन लाएको नि, किन लाएको, सजिलो पार्नलाई।
सजिलो चाहिँ के पार्न खोजेको खासमा? अब जब तिमीले लगाएको त्यो प्यान्ट कट्टु नि खोल्न सक्दैन भने तिम्रो इच्छा आकाङ्क्षा त्यो मान्छेले कसरी पुरा गर्छ? छोडिदेऊ त्यो मायाको अल्छीलाई, लुङ्गी लगाइदिनु पर्ने बिचराको लागि। अल्छी त्यो अल्छी हो।
गाइस, मलाई अचानक निन्द्राबाट उठेपछि कस्तो गैँडा चराउनु मन लाग्यो, अनि म आफ्नो गैँडा लिएर चाहिँ नि चितवन आइरहेको छु होइन।
ओए, Nepal is not for beginners के केटाहरू, साँच्चीकै यो यस्तो सिन हुन्छ त अरू देशमा कहीँ? त्यसै नेपालीलाई वीर गोर्खाली भनेको हो होइन नि।
किन पिर मानेको? यस्तो ह्यान्डसम केटाको नि बिहे नहुने कुरा हुन्छ त? ल भन त केटी हो, हाम्रो सिरदाई कुच्चेको डेक्ची भन्दा कम छ नि त।
कुच्चेको डेक्ची?
बल्ल रियलाइज भएछ बिचरालाई।
I really miss you handsome. थाहा छ आज हजुर इन्डिया जाँदै हुनुहुन्छ, ह्याप्पी जर्नी, राम्रोसँग जानुहोला। र आज हामी जङ्गलमा आएको छौँ र हजुरलाई धेरै मिस गर्दैछु म।
जङ्गलमा होइन, कस्तो मेमोरी क्रिएट भएको थियो हो, यत्रो सबैले सम्झिनु पर्ने जङ्गल आएर। म पनि एकछिन बाथरुम गएको, एउटीले यस्तै गरेर भिडियो पठाइदिए, मलाई त रिस उठेर ब्लक हानिदिएँ।
बहिनी अञ्जली सबै हजुरलाई मिस गर्दैछन्। सो यो भिडियो हामीले स्पेसली हजुरको लागि बनाएको, लास्ट याद आउँदैछ हजुरको, राम्रोसँग जानु होला।
I miss you जिजु।
I miss you पुसाई।
नरौ के नरौ नरौ नाटक।
ओ साथी, के छ खबर? निकै प्रगति भइरहेको रहेछ यार। तैँले त गाडी पनि किनिस्, घर पनि लगाइस्। मेरो त हातमा पैसै लेखेको छैन कि क्या हो यार। जति मेहनत गरे पनि पैसै कमाइ हुँदैन यार। अब कमाउने हातले रमाउन लागेपछि कहाँबाट पैसा आउँछ?
तर यो हेर्दा अलिकति छाडा लागे पनि तर वास्तविक रियालिटी कुरा यही हो है केटाहरू। यो कमाउने उमेर हो, कमाउन थाल, रमाउन होइन। रमाउने उमेर त आउँछ।
मलाई हेर्नुहोस्, मैले केही पनि गर्नु सकेको छुइनँ, न मैले बिहा गर्नु सकेको छु, न मेरो काम छ। अस्ति एउटा साथीहरूले भन्थे, यसको त केही पनि छैन अरे क्या, भयङ्कर आएको नि मेरो साथीहरू, गाडी बुढी छ नि त तिनीहरूको। अनि मेरोमा केही पनि छैन नि, न बुढी छ, न नानी छ, न काम छ, न दाम छ, न पेन्सन छ, न टेन्सनै छ, केही पनि छैन। तर मेरोमा छ भने, तेरोमा चाहिँ के छ अरे? मलाई ढुक्कै छ।
मलाई ढुक्कै छ। ओहो, ओहो। प्रचण्ड कोमामा। मुनि बालेनजीले हाम्रो बेइज्जत गर्नु भएको रहेछ। मुनि निश्चित रूपमा हामी यो विषयमा गहिरो अनुसन्धान गर्दैछौँ। मुनि देश अब दुर्घटनामा जान्छ। Alright guys, thank you so much for watching my video. आजको लागि यति नै। आज चाहिँ एकदमै जोससहित होस गुमाएर म तपाईँहरूको माझमा भिडियो बनाएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै मन परेको छ। यदि मन परेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ अहिले एकदमै पसिनै पसिना भएको छु। हेर्नु, यस्तो गर्मीमा तपाईँहरूको लागि भिडियो बनाएको छु। भित्र बस्दा त यति गर्मी छ, झन् बाहिर जाँदा कति गर्मी हुन्थ्यो होला मलाई, होइन, कुरै नगर्नु। अर्को भिडियो चाहिँ छिटोभन्दा छिटो आउँदैछ, किनभने मैले बनाउँदैछु, यस्तो बवाल बनाउँदैछु योपालि, होइन। यो भिडियो पनि अब खत्रै हुन्छ कि कुरै नगर्नु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।